नमस्कार, नेपाल टाइम्समा स्वागत छ। यतिबेला सत्ता समीकरणमा रातारात आएको फेर बदलका कारण नेपाली राजनीतिक वृत्त तरंगित रहेको बेलामा राष्ट्रपतीय निर्वाचनको तयारीमा जुटेको अमेरिकामा भने अमेरिकी सर्वोच्च अदालतले डोनाल्ड ट्रम्पको पक्षमा ठूलो फैसला सुनाउँदै ट्रम्पको अध्यक्षतामा भएको धेरै निर्णयमा कानूनी कारवाही गर्न नसकिने बताएसँगै राष्ट्रपतीय निर्वाचनका निम्ति ट्रम्पका लागि एउटा कानूनी उल्झन समाप्त भएको छ। शक्तिशाली राष्ट्र मानिएको अमेरिकाको आगामी निर्वाचनलाई विश्वभरका मानिसहरूले गम्भीरतापूर्वक नियालिरहेका छन्। अर्कातर्फ भने डोनाल्ड ट्रम्पका वकिलहरूले भूतपूर्व पोर्न स्टार स्टोर्मी ड्यानियल्सलाई रकम दिएको प्रकरणमा उनी दोषी ठहर भएको विषयलाई बेवास्ता गर्न र यो महिना सजाय तोक्ने योजना पछि सार्न न्युयोर्क स्थित अदालतलाई आग्रह गरेको विवरण अमेरिकी सञ्चार माध्यमहरूले प्रकाशित गरेका छन्। उक्त मुद्दाको सुनवाईको नेतृत्व गरेका न्यायाधीशहरूलाई एउटा पत्र पठाउँदै सोमबार सर्वोच्च अदालतले ट्रम्पलाई उनको राष्ट्रपतिका रूपमा गरेको औपचारिक काम कारवाहीका लागि उन्मुक्ति प्रदान गरेको दावी गरिएको छ भने व्यावसायिक अभिलेख किर्ते गरेको सन्दर्भमा उनी विरुद्ध परेका 34वटा अभियोगमा गत मे महिनामा अदालतले ट्रम्पलाई दोषी ठहर गरेको थियो। उक्त मुद्दामा अदालतले आगामी जुलाई 11मा सजाय सुनाउने तयारी गरिरहेको छ। त्यसो त ट्रम्पले अमेरिकी राष्ट्रपति हुँदा नोभेम्बर 2020 को चुनावको नतिजा उल्ट्याउन षड्यन्त्र गरेको आरोप लगाउँदै उनका समर्थकहरूले संसदमा आक्रमण गरेका थिए। उनी विरुद्ध अदालतमा यस सम्बन्धमा मुद्दा चलिरहेको थियो, तर त्यस विरुद्धमा ट्रम्पले आफू विरुद्ध फौजदारी मुद्दा दायर नगर्न वासिङटनको तल्लो अदालतमा अपील गरेका थिए। उनलाई पूर्व राष्ट्रपतिको रूपमा छुट दिनुपर्ने बताए तापनि उक्त अपील तल्लो अदालतले खारेज गरेको थियो। हाल भने अहिले सर्वोच्च अदालतले वासिङटनको तल्लो अदालतको फैसलालाई उल्टाइदिएको छ। सर्वोच्च अदालतले पूर्व राष्ट्रपतिले सत्तामा रहँदा गरेको कार्यका लागि फौजदारी मुद्दा चलाउन नसकिने भनेर खारेज गरेको अमेरिकाको इतिहासमा यो पहिलो पटक भएको बताएको छ भने डोनाल्ड ट्रम्पले पनि अदालतको फैसलालाई संविधान र लोकतन्त्रको ठूलो जीत भएको बताएका छन्। त्यसो त सर्वोच्चले 6-3 को बहुमतले यस्तो निर्णय गरेको हो, जसमा 6 जना न्यायाधीशले ट्रम्पको पक्षमा र 3 जनाले उनको विपक्षमा मत दिएका थिए। ट्रम्पको विरुद्धमा मतदान गर्ने 3 न्यायाधीशहरू बाइडेन प्रशासनको समयमा नियुक्त भएका थिए भने उनीहरूले सहकर्मीले ट्रम्पलाई कानून भन्दा माथि राजा बनाएको प्रतिक्रिया दिएका छन्। त्यसैले पनि अदालतको फैसलालाई ट्रम्पको ठूलो जितका रूपमा हेरिएको छ। कारण यही विषयले गर्दा चुनाव अघि मिडियाको सबै ध्यान ट्रम्पतर्फ जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन। सर्वोच्च अदालतको निर्णय बाइडेन र उनको पार्टीका लागि ठूलो झट्का भएको न्युयोर्क टाइम्सको भनाइ छ। सर्वोच्च अदालतले उक्त मुद्दालाई पुनरावेदन अदालतमा पठाएको छ, तर यसरी ट्रम्पलाई सिधै राहत दिनुको सट्टा सर्वोच्च अदालतले मुद्दा ट्रायल कोर्टमा सुम्पेको हो। अब यो मुद्दाको सुनवाई राष्ट्रपतिको निर्वाचन पछि मात्रै हुने विश्वास गरिएको छ, जसले निर्वाचन अघि नै ट्रम्पलाई बाटो सहज पारिदिएको बताइएको छ। तर अर्कातर्फ भने ट्रम्पले जिते भने उनले आफ्नो शक्तिको प्रयोग गरेर मुद्दा खारेज गर्न सक्ने सम्भावना पनि उच्च हुन सक्छ। सर्वोच्च अदालतको यो निर्णय यस्तो समयमा आएको हो जब एक पोर्न स्टारलाई मौन बनाउन पैसा तिरेको मामिलामा डोनाल्ड ट्रम्पलाई जुलाई 11मा सजाय सुनाइँदैछ। तर सर्वोच्च अदालतले ट्रम्पले पदमा रहँदा निर्णय गरेका मुद्दामा मात्रै फौजदारी मुद्दामा उन्मुक्ति पाउने स्पष्ट पारेको छ, तर व्यक्तिगत आपराधिक मुद्दाहरूमा भने उनले उन्मुक्ति पाउने छैनन्। यस्तो अवस्थामा सर्वोच्च अदालतको फैसलाले जुलाई 11मा हुने सुनवाईलाई असर गर्दैन। ट्रम्पले 2016मा राष्ट्रपतिको उम्मेद्वार हुँदा पोर्न स्टारलाई पैसा दिएका थिए। पछि व्हाइट हाउस गइसकेपछि ट्रम्पले सन् 2017मा ती कागजपत्र अनुमोदन गरेका थिए। अहिले उनका वकिलहरूले त्यसलाई ट्रम्पले राष्ट्रपतिका रूपमा गरेको काम मानिनुपर्ने तर्क गरेका छन्। गत वर्ष मात्रै पनि वकिलहरूले ट्रम्प विरुद्ध लागेका आरोपहरूलाई राष्ट्रपतीय अधिकारको सेरोफेरोमा बुझ्नुपर्ने तर्क गरेका थिए। यद्यपि संघीय अदालतका एक न्यायाधीशले ट्रम्प आफ्नो आचरण राष्ट्रपतिले गरेको वा राष्ट्रपतिका लागि गरिएको कार्यका रूपमा देखाउन विफल भएको लेखेका छन्। ट्रम्पले सोमबार सर्वोच्च अदालतको आदेशलाई अमेरिकाको संविधान र प्रजातन्त्रको पक्षमा ठूलो विजयको संज्ञा दिँदै प्रशंसा गरेका छन्। न्यायाधीशहरूले औपचारिक काम कारवाहीका लागि राष्ट्रपतिले उन्मुक्ति पाउने तर अनौपचारिक काम कारवाहीका लागि नपाउने ठहर गरेको थियो। यो आदेश ट्रम्पले जो बाइडेन विजयी भएको सन् 2020 को राष्ट्रपतीय निर्वाचनको परिणाम उल्ट्याउन खोजेको भन्दै परेको मुद्दामा आएको हो। त्यसो त सन् 2016 को राष्ट्रपतीय निर्वाचनको अभियानको अन्तिम चरणमा ड्यानियल्सलाई मुख नखोल्नका लागि ट्रम्पले गुप्त रूपमा रकम दिएको आरोप लागेको थियो। छलपूर्वक कानूनी खर्चको शीर्षकमा पैसा स्वीकृत गरेर ड्यानियल्सलाई रकम दिँदा निर्वाचन कानून उल्लङ्घन भएको अभियोजनकर्ताहरूको तर्क थियो। ट्रम्पले न्युयोर्क स्थित अदालतको फैसलालाई कलंक भनेका थिए, जसबारेमा मे महिनामा म्यानहटन स्थित अदालतमा 12 सदस्यीय न्यायिक समितिले व्यावसायिक अभिलेख किर्ते गरेको मुद्दामा एक मतले ट्रम्प दोषी भएको ठहर गरेको थियो। उक्त मुद्दाको सुनवाईको क्रममा ट्रम्पसँग यौन सम्बन्ध भएको आरोप लागेकी भूतपूर्व पोर्न स्टार स्टोर्मी ड्यानियल्स सहित विभिन्न साक्षीहरूले बयान दिएका थिए। भूतपूर्व वा पदमा बहाल रहेका अमेरिकी राष्ट्रपति कुनै पनि अपराधमा दोषी ठहर भएको यो पहिलो घटना थियो। यो मुद्दामा भने ट्रम्पलाई जेल सजाय वा जरिवाना हुने सम्भावना रहेको कानूनविदहरूको भनाइरहेको छ।